Everyone, welcome back. नयाँ फेरि पनि भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीले यो पालिकाबाट चाहिँ हाम्रो गाउँघरभित्र दसैँ तिहार विशेषलाई लक्षित गरेर रोडहरूलाई चाहिँ हैन, हाम्रो यो पुरानो भएको रोडतिर यो खाडल खुडिलहरू भर्नको लागि चाहिँ तलबाट आएको रहेछ। र अहिले चाहिँ हामी माथि काम गर्दा गर्दै छोटाएर चाहिँ यतापट्टि हामीले रोडा बिछाउने क्रमको लागि चाहिँ हाम्रो दुईटा गाडी तयार भइसकेको छ र जेसिबी छ हैन। र यो गाडी र अर्को गाडीले चाहिँ गरेर हामीले माथि आफ्नो काम छोडेर पनि आफ्नो गाउँको विकासको लागि चाहिँ हामीले पनि तत्पर भएर 5-6 जना आएको छौँ। र यहाँ सबैजना भएर हामीले सामान रोडा लोड गरेर लाँदैछौँ। पर यता र उता खाडल जहाँ जहाँ छ त्यता त्यतातिर यो रोडाहरूलाई चाहिँ लगिरहेको छौँ क्या। अनि जताततै अप्ठ्यारो, ओ कोदालै छोडेछ है। अनि छुटेकोहरू सबै भत्केको सडेको सबै रोडलाई चाहिँ यो दसैँ तिहारमा गुड्नलाई गाडी सहज होस् भनेर लगायत अन्य समयमा पनि हामीलाई अलिकति असहज भइरहेछ। यो खाडलतिर पुरिरहेछौँ हामीले। तीव्र रूपमा चाहिँ माटोहरू लगेर छ, लगाएर चाहिँ हामीले यो खाडलहरूलाई सबै पुरेर चाहिँ सम्मा गराइदिने। रोड असहज भएकोले गर्दाखेरि यो चाहिँ खाडलतिर पुर्नु पऱ्यो। अब यस्तो बर्खा मासमा आएको खोलामा खोलाले कतै कतै खाडल बनाइदिएको छ त्यतातिर। गङ्गटो चढिसक्यो ऊ, गङ्गटै त हो नि यो।
राम्रो दुःख काम हो जागिर, दुःख काम जागिर।
हो कि दमाई हो। गाउँको रोडमा चाहिँ खाल्डो भएकोले गर्दाखेरि यो रोडाहरू चाहिँ लगेर हामीले खाल्डो पुर्ने क्रममा चाहिँ यो हामीले हैन, यो हाम्रो जुटे दाईको चाहिँ माथि घरभित्र छेउमा फोरिएको ढुङ्गाको रोडाहरू लगिरहेछौँ। अनि अब लाने हो। युवाहरू 5-6 जना जम्मा भएको छ नि त, जहाँ कहाँ कहाँ गर्ने भन्ने कुरोहरू दुईवटा ट्र्याक्टरमा लगेर चाहिँ ल्याइरहेछौँ। यताउता अपडेट भइरहेछौँ हामी। अब रोडतिर पनि जाने हो, यहाँ यहाँ लाउने भनेर केटाहरू तीव्र रूपमा छन्।
भित्रको रोडा चाहिँ एकदम दह्रो गरी आफ्नो काम छोडेर यता गाउँमा चाहिँ होइन, अब चाडपर्व आयो भन्छन्, त्यतिखेर पनि अलिअलि गाडी आउँदाखेरि सरर हिँड्ने खालको बाटो बनाइदिउँ भनेर चाहिँ पालिकाबाट यो जेसिबी र ट्र्याक्टर आएको छन् होइन। अब खै हेरौँ, रोड चाहिँ होइन, बर्खा चाहिँ यस्तो पानी परेर खाल्डाला खुल्दै थियो, अहिले चाहिँ अब पिच बनाइदिँदैछन् कि पिच। अनि अघि बिहानदेखि कराइरहेको थियो, अनि कोही छैन नि त। अनि यसभित्रको युवाहरू सबै आफ्नो आफ्नो काममा थियो, हामी पनि काम छोडेर ले गइदिउँ आज चाहिँ भनेर चाहिँ हिँडिदिएको होइन। कोही ट्र्याक्टरमा कुदिरहेछन्, कोही जेसिबीको छेउमा गार्ड बसिरहेछन्। अनि हामी चाहिँ अलिकति अल्छी लाग्यो, अनि घाम पनि औडै लाग्यो नि त, त्यही भएर हिँडेको। भान्जा चाहिँ अरिङ्गाल हेर्दैछन्। अरिङ्गाल भनेपछि त क्रेजी छन् नि, परालको साल चिलेको रे घाउ देखाउँदै थिए। अनि घाउ देखाउँदा भान्जा फेरि भान्जाको घाउ चाहिँ बिजोग ठाउँमा टोकेको रहेछ, अनि देखाउनु मिल्दैन अरे। अनि हामी चाहिँ अब यो भडारी गाउँको छेउदेखि रोडा थुपार्दै थुपार्दै यो त्यार्चो पनि थुपार्यौँ। अब परतिरबाट चाहिँ हामी उकालोतिर माथि भन्ज्याङतिर कतासम्म हुन्छ त्यतातिर पनि दुई चार ट्र्याक्टर लानुपर्ने छ, त्यहाँ भन्नु चाहिँ भनेको छ। अहिले आज दिनभरि यतैतिर बसिन्छ जस्तो लागिरहेछ।
उसले चाहिँ डेन्जर भयो।
यो पोकाभित्र चाहिँ अरिङ्गालको गोला रहेछ, यो टुप्पो मरेको पोकाभित्र यहाँ। अनि यो अरिङ्गाल पोल्ने सिकारीहरू चाहिँ यिनै हुन्। म चाहिँ देख्दै डर लाग्छ, अलिकति चिलो भने ज्वरो आउँछ नि त, त्यही भएर अस्तिको दिन 10वटालेसम्म चिलो रे केटाहरूलाई। तीव्र रूपमा माटो झारेर आइरहेछ है। मजाले। यहाँनिर पनि खाडल थियो, यहाँ पनि झारियो, योभन्दा परतिर पनि झारियो, त्योभन्दा परतिर पनि झारियो, यहाँबाट तल पनि लगेर झारियो र अहिले चाहिँ झारिरहेको छौँ तीव्रै रूपमा। भँगेरी चाहिँ दुर्लभ भएको छ कि खासमा। यो तिङलाली गाउँमा चाहिँ रहेछ हेर्नु त, करिब करिब गाउँभरि थिए पहिला यो भँगेराहरू, अहिले चाहिँ दुर्लभ दुर्लभ हुन थाले। कस्तो मजाले आँगनमा खेलिरहेछ, खेलेको भन्दा नि खाना खोजिरहेको होला, चारो कता लुको त्यसभित्र खाने आएर भेट्टायो कि के हो हेर्दैछ। काम गर्दा गर्दै तिर्खा लाग्यो, अनि तिर्खा लाग्यो त भान्जाकोतिर छिरेको। रुख टमाटर चाहिँ यो सानो भए पनि टन्न फलेको रहेछ। अनि यतातिर काँक्रा पनि हेर्न आएको, यसो काँक्रा कता छ भनेर चियाउँदैछु। पक्कै पनि सट्ट मुख मार्ने ठिक्कको पाइयो भने यो त धेरै नै सानो रहेछ, डल्ले खालको रहेछ यो चाहिँ। त्यसको अब अझै लाम्चो खालको छैन कि के हो, चिडिक्कको रसिलो यस्तो खाले। यसलाई चाहिँ रसिलो खाइयो, भान्जाको काँक्रा खाइयो। गर्मी कम्ती छ है।
अन्त लडी लडी यो के होला मामा लाने
सो यतातिर काँक्रा खान आएको हामी चाहिँ हेर्नु त, यो प्रचण्डले दाङबाट उता कता कता कताबाट अरे ल्याउने खालको धान हो कि, हाम्रो गाउँमा पनि हुन्छ, पाक्न लागेछ यता भान्जाको चाहिँ। ओहो सोलिडको रहेछ, मजाले फलेछ है, मजाले फलेछ। धान पनि राम्रै लाउनु भएको रहेछ, अनि मजाले नै भएछ। उहाँको टनलभित्र तिते राम्रै फलेको थिएछ। घाँस डाले काट्दै हुन्छ कचियाले भान्जाले। अब म चाहिँ तिते सिला गर्ने हो, टिपेर लगेर भरे बजाइदिने हो।
भान्जाको टनलभित्र छिरेर हामी त तितेपट्टि तरकारी भरैलाई तरकारी पनि बोक्यो त। दाउ काँक्रा खान आएको, काँक्रा रोडमा काम गर्दा गर्दै यता छिरियो टनलभित्र। तर टनलबाट चाहिँ तिते लिएर चट्ट हिँड्यो। अहिले चाहिँ उहाँको टनलमा तिते मात्रै रहेछ। अनि अब
बजट छ फेरि
त्यति सियार चाहिँ नगरेको रहेछ, त्यो रहर चाहिँ राम्रै गर्नुभएको छ टनल लाउनलाई। अनि जे भए पनि यतिभित्र उत्पादन राम्रै भएको रहेछ, धेरै उत्पादन गर्नुभयो अरे।
लसुन रोपेछ
यो लसुन चाहिँ नखनेको जस्तो लाग्यो, एकैचोटि धेरै वर्षलाई लगाएको जस्तो छ लसुन। अनि यतापट्टि प्लास्टिक पोखरी बनाउनु भएको रहेछ। यो प्लास्टिक पोखरी मार्फत चाहिँ धान रोपेर राम्रो काँक्रो खाइयो। यहाँ पनि रहेछ भोलिमा साथीहरू अहिले कराउँछन्। ए प्लास्टिक पोखरी त ठुलै रहेछ त। यही पोखरीको पानीले यसरी धान फलाउनु भएको छ। असिनाले हिर्काएन भने धान चाहिँ राम्रो फलेको रहेछ है। जब भान्जाकोबाट टिपेको चाहिँ तरकारी यसभित्र हाल्दैछु कि अलिकति टाइट भयो, लगेर सबभरि तेलमा रोस्ट गरेर चाहिँ झमझम खाने हो भन्नु
यस्तो खुट्टा खुइलाउने
खुइलाउने हो। बाबा धेरै बिक्ने। ल भान्जाले टाइट गर्नु के भयो के यस्तामा जम्मै झोला रोपिसकेको छ पीडितको। अर्थोक त के होइन, धान चाहिँ राम्रो भएछ कि, फल्नु पनि राम्रो। रातो भयो कि सेतो भयो? यो हुम्ला जुम्ला भन्छन् कि, पहिला पहिला हराइसकेको थियो यो धान, अब फेरि यहाँ उत्पादन भएछ, पाकिसकेछ पनि। खोइ त झन्डै दसैँतिर त पाक्नै पर्छ।
हुकम खाने हो।
सुगर फ्री होइन। कोदोहरूको चाहिँ मजाले भएको छ। कोदो त हेर्दै हरियो छ नि त। हाम्रो केटाहरू पर रोडा उठाइरहेछन्। अहिले फेरि कहाँ गइसक्यो केटा, आउन् गएर अब एकछिन उपस्थित हुनुपर्छ त्यहाँ। फुल कस्तो राम्रो फुलेछ। हजुर ल ठिक छ। अनि ड्युटीमा जाने होला बेलुका होइन? यो कुकुर त खतरा छ त। ओहो च लुतोलाई छोको रहेछ कुकुरलाई। बच गइरहेछ है। आज त फुल ड्युटी छ नि त हाम्रो रोडतिर बनाउने काममा क्रममा चाहिँ हाम्रो एकदम यता र उता यता र उता झारिरहेछ दुईटा दुईटा ट्र्याक्टरले। अनि रोड चाहिँ खाडलहरू चाहिँ अलिक थिचिएपछि गाडीलाई सहज पनि हुन्छ।
95 आँटिसक्यो मेरो घरसम्म भन्छ।
तीव्र रूपमा चाहिँ गाडी चलिराखेकै छ। गाडी चाहिँ गइसक्यो। हाम्रो सदस्य वडा सदस्यज्यूले पनि ड्युटी गरिराख्नु भएको छ। जे होस् उहाँको पनि संलग्नता आज राम्रै छ। उहाँ चाहिँ अब खाजा बनाउन जाँदै हुनुहुन्छ है वडा सदस्य चाहिँ हाम्रो। ट्र्याक्टरको यात्रा भइरहेछ है हाम्रो चाहिँ यहाँ होइन, भान्जाको केटाहरूभित्र यतातिर चक्कर माटो बवाल छ ल। ट्र्याक्टरको बसाइ राम्रो छ नि भान्जाको। आज त बिजोगै भइगयो नि। ए कतातिर राख्नुभयो? ए बडीगार्ड त खतरा रहेछ त कुकुर त। यसरी रोडतिर है चक्कर खसाइरहेछौँ, जहाँ जहाँ अप्ठ्यारो त्यता त्यता। अहिले जेसिबी आउँदाखेरि फर्किँदा सम्म आउँदै जाने हो।
थुपार्दै थुपार्दै हामी यो पिपलको छेउभित्र आइसकिरहेछौँ। अनि यहाँ पनि अस्ति धेरै दुःख पाइयो त, आधी ट्र्याक्टर जति त ढुङ्गा यहीँ हालेको छ हामीले। अनि यसरी माटो चोकरलाई चाहिँ यसरी बिछाइदिएपछि अलिक सहज हुन्छ होला। धेर गयो,
अर्को ट्र्याक्टर
ढक ढक गर त, ढक ढक गर न, अझै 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 छ।
होइन 6 10 5 बेल अझै हल्लाउनु
माटो थुपार्दै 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 हामीले चाहिँ यहाँसम्म आइपुग्यौँ। अब हाम्रो अर्को ट्र्याक्टर पनि यतैतिर आउँछ होला। यहाँ अस्ति धेरै दुःख पाइएको थियो। अहिले चाहिँ अब खाजा खाने टाइम भइरहेछ होइन हाम्रो गुरुजीहरूको। अनि खाजा खानालाई विश्राम गरिरहेछौँ। हामी पनि ट्र्याक्टरमा थेचारिएर चाहिँ आज बेलुका सुताइ चाहिँ राम्रै होला जस्तो लागिरहेछ। रोड गाडी गाडी कुदेर खाजा चाहिँ हाम्रो यहाँ भतिजकोमा रेडी भयो। अनि
सकेको लु हेर्नु नि
खाजा आइसकेको छ हाम्रो साथीहरूलाई।
टक्क होइन। फाइनली गाइस हामी चाहिँ चोकर बोक्दैछौँ।
अनि अब खाजा खाने ब्रेक टाइम हो नि त, चोकर बोक्ने टाइममा थियो, अहिले चाहिँ खाजाको टाइम भएको छ।
बन्द गरेँ।
झट्ट रात परिसक्यो। रात परिसक्दा पनि हाम्रो काम सकेको छैन। अझै पनि हामीले धेरै ठाउँ लानुपर्ने भएकोले गर्दा पनि अझै बल गरिरहेछौँ। त यहाँ चाहिँ तीव्र रूपमै कडा रूपमै माटो भरिरहेछ है, यस्तै छ। अनि हामीले आज धेरै काम गरिरहेछौँ, काम गराइयो, रात परेर पनि छोडेको छैन है। यतिको रात पर्दा पनि हामीले अब भोलि यो पालिकाको क्यु सिस्टम छ कि जेसिबी कता र कता हुन्छ, त्यही भएर हामीले पनि यसलाई चाहिँ एकदम नछोडिकनै काम लगाइरहेका छौँ। अब आज सकेर गएन भने कहिले आउने टुङ्गै छैन। अब गङ्गटो पनि हिँड्यो हिँड्यो यहाँबाट, हामी पनि पछि पछि लाग्दैछौँ पर। अब थुपारेको माटोहरू समाउनुलाई यति राति भइसकेपछि त हामीलाई पनि गाह्रै भयो होइन। यहाँको माटो पनि फिलिङ यो निकाल्ने चोकर पनि सकिसक्यो परतिर। अब त्यो थुपारेकोतिर फिलिङ गर्दै गर्दै जान्छ। अनि नसकेपछि पर्सिको दिन आउने कुरो भएको छ। भोलि चाहिँ पञ्चन छिर्छ अरे यो गङ्गटो। अघि थुपारेको माटोलाई चाहिँ अब फिलिङ गर्दै गर्दै झर्दैछ है। यहाँदेखि सुरु गरिरहेको छ, त्यहाँ पर पनि छ त फिलिङ गर्ने ठाउँ थुप्रो छ क्या, खाल्डो खाल्डोमा अहिले गरिरहेछौँ। एकदम रात परिसकेरहेछ सक्यो है, अझै पनि काम सकेको छैन। 8:30 भइसकेछ। अब करिब करिब तलतिर 2-4 ठाउँ छ यसरी पिच्नुपर्ने। त्यसपछि हाम्रो काम चाहिँ आजलाई चाहिँ छोटाउँदैछौँ। गाह्रो छ आज दिनभरि। अहिले चाहिँ 10 बजिसक्यो होइन। अब जुन पनि निस्किसकेछ। यो गाडी आज सडक विभागकै भयो। हामी पनि बिहानदेखि यहाँनिर अब अन्तिम गाडी यहाँनिर आइपुगेको छ। माथिदेखि आउनु भएको छ। अहिले चाहिँ अब अन्तिमै यहाँ